चोक्टे नारायण जात्रा हुन्छ।
हजुर
त्यो जात्राको छुट्टै महत्त्व छ। त्यो जात्राको कारणले गर्दाखेरि हाँडीगाउँलाई काहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने प्रचलन भयो। पहिला सुरुमा त हामीले 1 केजी मास भिजाएर काम सुरु गरे हो।
हजुर
1-2 किलो यमरीको पिठोले सुरु गरे हो।
हजुर।
अहिले चाहिँ त्योभन्दा अलिक बढी उ भएको छ। जुन हामी जति पनि बेरोजगारी महिलाहरूको लागि यो काम गर्न दिएको छ महानगरले, विशेष गरी त बालेन सरलाई धेरै धेरै धन्यवाद छ। म बिनालक्ष्मी प्रजापति।
ओके, कति भयो यो मेला लाग्न थालेको चाहिँ कति भयो दिदी अहिले काठमाडौँमा, यो काठमाडौँको मुटुमा?
यो मेला लाग्न थाले त यसरी स्टल पुरै सबैको लागि स्टल राख्न दिएको चाहिँ एक वर्ष गएको भदौ महिनामा 1 वर्ष भएर यति आयो।
हजुर
अनि महोत्सव भनेर चाहिँ 2 वर्ष भयो महोत्सव चलाएको चाहिँ।
हजुर हजुर, 2 वर्ष भयो महोत्सव चलाएको है।
हजुर, महोत्सव चलाएको चाहिँ 2 वर्ष भयो। गएको भदौ महिनामा 1 वर्ष भएर यति महिना आयो।
पहिला पहिला हामीले सुनेको, हामी सानो सानो हुँदाखेरि सुन्ने गर्थ्यौँ, हाँडी गाउँमा जात्रा लाग्थ्यो, काहीँ नभएको जात्रा हाँडी गाउँमा पनि भन्थे।
जात्रा हाँडीगाउँमा।
यो चाहिँ खास के हो दिदी?
हाँडीगाउँ काहीँ नभएको जात्रा हाँडीगाउँमा भन्दाखेरि अरू अरू नेवार कम्युनिटीमा भन्दा पनि हाँडीगाउँमा चाहिँ अलि धेरै जात्रा हुन्छ।
हजुर हजुर
अझ महिनै पछि जात्रा हुन्छ, एउटा महिना बाहेक यहाँ महिनै पछि जात्रा भइरहेको हुन्छ।
हजुर
त्यो पनि हो एउटा त। अनि के भन्दाखेरि यो हाम्रो दसैँको पूर्णे सकिने पूर्णे छ नि, त्यो पूर्णेमा जुन चोक्टे नारायण जात्रा हुन्छ, त्यो जात्राको छुट्टै महत्त्व छ।
हजुर हजुर,
त्यो जात्राको कारणले गर्दाखेरि हाँडीगाउँलाई काहीँ नभएको जात्रा हाँडीगाउँमा भन्ने प्रचलन भयो।
प्रचलन भएको होइन। अहिले चाहिँ हजुरहरूले शनिबार शनिबार मात्रै लाग्ने गर्छ कि के छ यो स्टल
यो स्टल मेला चाहिँ, फुड स्टल मेला चाहिँ शनिबार मात्रै लाग्छ।
विशेष?
हरेक
हजुर, यहाँ चाहिँ विशेष गरी हजुरको नेवारी खाना मात्रै हो कि अरू खानाहरू पनि के छ? अरू खानाहरू पनि लाग्छ कि के छ हजुरको यता?
नेवार खाजा मात्रै हो प्राथमिक दिएको चाहिँ।
हजुर हजुर
महानगरले जति पनि स्टललाई नेवारी खाजाको लागि मात्रै दिएको हो।
हजुर
तर एउटा दुईटा चाहिँ यस्तो बबल टी अनि कोहीले चाहिँ पानीपुरी त्यस्तो पनि राखेको छ। हुन त त्यो नेवार उसमा पर्दैन, तैपनि अब यो बच्चाहरूको लागि, बच्चाहरूले त सबै चिज यो खान नसक्ने कारणले पनि त्यो चाहिँ राख्न दिया हो समितिले।
हजुर हजुर। ओके, पहिला र अहिलेमा के फरक छ दिदी? जस्तो पहिला पहिला यो नेवारी खानै खानालाई नेवारी खाजा घरै जानु पर्थ्यो होइन, अहिले सबैले जो कसैले पनि नेवारी खाना खान मन लाग्यो भने हाँडी गाउँमा आउन पाइयो होइन, मजाले शनिबार।
पाइयो हजुर, मजाले शनिबार आएर खान पाइयो। अनि अरू रेस्टुरेन्टमा भन्दा पनि सहुलियत मूल्यमा खान पायो। अब रेस्टुरेन्टमा अलि महँगो पर्न जान्छ, यहाँ हामी खुल्ला, अब भाडा रेन्ट तिर्न नपर्ने कारणले गर्दाखेरि अलि धेरै पनि सहुलियत सस्तोमा पर्न गयो।
हजुर, अलि सहुलियत र सस्तो पनि पर्न गयो होइन, यो नेवारी खाना चाहिँ सहुलियत पर्न गयो होइन।
हजुर,
अब यो हजुरहरू यति धेरै कम्युनिटी महिला दिदीबहिनीहरू मात्रै देख्छु मैले, हजुरको के समूह हो कि के हो खास?
हामी समूह समूह नै हो। यो जति पनि स्टलहरू खोल्न दिएको चाहिँ धेरै त समूहहरूलाई नै प्राथमिक दिएको हो। अहिले चाहिँ अलिकति पारिवारिक आफ्नो परिवारहरू मिलेर पनि गर्न थालेको छ।
हजुर,
मेन त समूह नै धेरै छ,
ए हजुर चाहिँ अहिले गर्दै चाहिँ समूहबद्ध भएर गर्दै हुनुहुन्छ होइन।
समूह नै हो। हजुर
अहिले विशेष गरी नेवारी खाना नै हजुरले दिइराख्नु भएको छ, नेवारी खानालाई नै प्राथमिकता दिइरहनु भएको छ,
हजुर हजुर, मेन उद्देश्य नै त्यही हो यो स्टल फुड मेलाको।
उद्देश्य नै यही हो होइन। पहिला हाम्रा बाउ बुवा बाजेहरूले चाहिँ यो चिजहरूलाई अलिकति पहिला पनि जात्रामा देखाइराख्नु भएको थियो होला, अहिले यो पालि चाहिँ देखाउँदाखेरि कतिको सहजीकरण छ हजुरहरूलाई?
हजुर, एकदम धेरै स्टलको लागि होइन र, एकदम धेरै राम्रो भएको छ पहिलाभन्दा।
एकदम धेरै। हजुर
पहिला सुरुमा त हामीले 1 केजी मास भिजाएर काम सुरु गरे हो।
हजुर
1-2 किलो यमरीको पिठोले सुरु गरे हो।
हजुर,
अहिले चाहिँ त्योभन्दा अलिक बढी उ भएको छ। बिचमा हिजो अस्तिको 2-4 महिना अगाडि भन्दा अलिकति अहिले चाहिँ अलि कम चाहिँ भएको छ, तर पनि सुरुमा भन्दाखेरि चाहिँ धेरै राम्रो भयो,
सुरुमा भन्दा धेरै राम्रो छ होइन, जे होस् सन्तोषजनक छ।
सन्तोषजनक छ।
जे होस् अब कसैले रेस्टुरेन्टै गरेर नेवारी खाना खुवाइराख्नुहुन्छ होइन, तर तपाईँहरू घरमै बस्ने दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ, दिदीबहिनीहरूले यो गर्दाखेरि त हप्ताको एकचोटि आम्दानी हुने एउटा वातावरण पनि बन्यो नि होइन?
हजुर हजुर, हप्ताको एकचोटि आम्दानी भएको छ होइन।
हजुर हजुर
अनि जति पनि हामी साथीहरू बेरोजगार नै छ, 2जना मात्र अफिस जान्छन्।
हजुर,
अनि त्यो कारणलाई यो स्टलको कारणले गर्दाखेरि चाहिँ हामीलाई पकेट खर्च मजाले पुगिरहेछ। अब हजुर,
सहजीकरण छ होइन। जे होस् आफूले गरेको जानेको कामलाई एउटा तपाईँहरूले सेवा गर्ने पनि मौका पाउनुभयो र आफ्नो पुरानो बुवा बाजेको यो खानेकुरालाई चाहिँ ग्राहक समक्ष पुर्याउने पनि गर्न पाइयो होइन?
मौका पायो अनि पुर्याउने पनि मौका पाएका छौँ, एकदम खुसी छौँ।
निकै खुसी हुनुहुन्छ। अब विशेष गरी यहाँ चाहिँ शनिबार बाहेक अरू बेला चाहिँ हुन्छ कि हुँदैन?
हजुर, अरू बेला छैन। यो चाहिँ हाम्रो महानगरले शनिबारको लागि मात्रै दिएको हो, अनि अरू बारलाई सहुलियत
छैन, शनिबार मात्रै। हजुर। ओके, हामीले यहाँ जात्राहरू के के पनि देख्यौँ होइन, त्यो हजुरको कल्चरल सांस्कृतिक कार्यक्रमहरू पनि यहाँ हुने गर्छ भनेर हामीले लेखेको देख्यौँ, त्यो चाहिँ हुन्छ कि हुँदैन, कतिखेर हुन्छ, के छ यहाँ?
दिएको छैन। सांस्कृतिक कार्यक्रम हप्तै पछि हुन्छ। कुनै कुनै बेलामा चाहिँ जुन कार्यक्रम चलाउने दाईको फुर्सद नहुँदाखेरि मात्र नहुने हो, नत्र गएको असारदेखि साप्ताहिक प्रोग्राम चलाइ नै रहेछ। आज पनि छ, आज पनि नाचगान सांस्कृतिक कार्यक्रम छ डबलीमा।
हजुर। ए, आज पनि नाचगान सांस्कृतिक कार्यक्रम विशेष रहने गर्छ आज पनि होइन?
हजुर हजुर, आज पनि छ।
प्रत्येक हप्ता रहन्छ कि यो के छ दिदी?
मैले भने नि हरेक प्रत्येक हप्ता नै
नाइ, सांस्कृतिक कार्यक्रम चाहिँ प्रत्येक हप्ता रहन्छ कि?
रहन्छ।
प्रत्येक हप्ता रहन्छ।
त्यही प्रोग्राम चलाउने दाई अहिले हाललाई त एकजना मात्र हुनुहुन्छ, अरू कसैलाई अलि अनुभव हुन त अनुभव जे कुरालाई पनि अनुभव चाहिन्छ, अनुभव अलिकति नभएको कारणले गर्दाखेरि उहाँको नभ्याएको खण्डमा मात्र अलि बन्द हुन्छ सांस्कृतिक कार्यक्रम, होइन भने हप्तै पछि सांस्कृतिक कार्यक्रम भइरहेको छ।
हजुर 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 हजुर। ओके, यहाँ स्टल चाहिँ कति बजेदेखि कति बजेसम्म गर्न पाइने हो?
अहिले जाडो महिनालाई चाहिँ 2 बजेदेखि बेलुका 7 बजीसम्म हो, गर्मी महिनामा चाहिँ 8 बजीसम्म हुन्छ।
हजुर। ए, जाडो महिना चाहिँ 2 बजीदेखि बेलुका 7 बजीसम्म रहन्छ र गर्मी महिना चाहिँ 8 बजीसम्म रहन्छ होइन?
हजुर हजुर,
ओके, हामी अब अन्तिममा छौँ। अब हजुरलाई भन्न मन लागेका केही चिज छन्?
मलाई भन्न मन लागेको कुरा अब यो जुन हामी जति पनि बेरोजगारी महिलाहरूको लागि यो काम गर्न दिएको छ महानगरले, विशेष गरी त बालेन सरलाई धेरै धेरै धन्यवाद छ। उहाँले गर्दाखेरि नै यो फुड स्टल राख्न पाएको, महोत्सव गर्न पाएको हो।
हजुर।
योभन्दा अगाडिको जति पनि जनप्रतिनिधिहरूले यस्तो विचार गरिदिएको थिएन। अब बालेन सरले यो जुन महोत्सव चलाउनु, हाडीगाउँमा महोत्सव चलाउनु भन्दाखेरि हाम्रो ओडाले गर्नुभयो, त्यसले गर्दाखेरि पनि हामीले महोत्सवको दिनमा जति पनि स्टलहरू राख्यौँ, स्टल राख्दाखेरि जति व्यापारको उसले मान्छेहरू आगमन भएको कुराले अब चाहिँ फुड स्टल पनि राखौँ है, साप्ताहिक प्रोग्राम चलाउँ है भन्दाखेरि सबैले समितिले मिलेर गरेर यो जुन हामी बेरोजगारीहरूलाई रोजगार पाएको छौँ, रोजगारको सुविधा दिएको हुनाले महानगरलाई धेरै धेरै धन्यवाद मेरो भन्ने।
ओके, एक त मौलिकता पनि देखाउन पाउनु भएको छैन, तपाईँहरूको मौलिकता, तपाईँहरूको पहिला लाग्ने जात्राहरूको एउटा मौलिकपन पनि देखाउनु भएको छ, त्यही भन्न चाहनुहुन्छ होइन?
हजुर, मौलिकता पनि, हजुर, मौलिकपन पनि देखाउन पाएको छौँ। हजुर, हस् हस्।
हस्, धन्यवाद दिदी, हजुरलाई समय दिनुभयो।